रोटरी क्लब अफ त्रिपुरेश्वरको आयोजना, रोटरी क्लब अफ काठमाडौँ मेट्रोको समन्वय तथा लेटर डे सेन्ट च्यारिटिजको सहयोगमा काठमाडौँको कालीमाटी स्थित स्पार्क हेल्थ होममा 10 जना शारीरिक अपाङ्गता भएका ह्विलचेयर प्रयोगकर्तालाई 10 थान ह्विलचेयर प्रदान गरिएको छ। बुधबार एक कार्यक्रमको आयोजना गरी अस्पतालभित्र रहेका बिरामीहरूको आवश्यकतालाई पहिचान गर्दै उनीहरूलाई रोटरी र अस्पतालका अधिकारीहरूको उपस्थितिमा ती ह्विलचेयरहरू हस्तान्तरण गरिएका हुन्। ह्विलचेयर उत्पादन, उपादेयता, आपूर्ति, गुणस्तर, पहुँचयुक्तताबारे पनि रोटरीले आगामी दिनमा संवेदनशीलताका साथ काम गर्ने बताउँदै ह्विलचेयर परियोजना रोटरी क्लब अफ काठमाडौँ मेट्रोको पुरानो परियोजना भएको र ह्विलचेयर प्रयोग गर्दा यसलाई जीवनको एक महत्त्वपूर्ण अङ्गका रूपमा मानेर प्रयोग गर्न रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटानका पूर्व डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेलले कार्यक्रममा आग्रह गरेका थिए।
र ह्विलचेयर पाउनको लागि पनि धेरै गाह्रो छ र त्यति सस्तो पनि छैन। त्यस कारणले आज जसले यो ह्विलचेयर पाउनुभयो, म तपाईँहरूको स्वास्थ्यको कामना गर्दछु, तपाईँहरू चाँडै ठिक हुनुहोस्। तर ठिक नहुन्जेलसम्म एउटा चिज चाहिँ तपाईँहरूले के बुझिदिनु पर्यो भने यो ह्विलचेयर अब तपाईँहरूको शरीरको एउटा अङ्ग हो। यसलाई चाहिँ तपाईँहरूले एकदमै माया गर्नु पर्यो, हेर्नु पर्यो, कहीँ बिग्रिया छ भने बनाउनु पर्यो। र योपालि हामीले यसको मेन्टेनेन्सको लागि स्पेयर पार्ट्स मात्र होइन, यो मेन्टेन गर्नको लागि हामीले अधिराज्यभरिबाट 3 दिनको ट्रेनिङ सुद्धा पनि गराएको छौँ।
कार्यक्रममा ह्विलचेयर हस्तान्तरण गर्दै ह्विलचेयर शारीरिक अपाङ्गता विशेषतः ह्विलचेयर प्रयोगकर्ताका लागि जीवनकै एक अङ्ग भएको भन्दै यसले उनीहरूको दैनिकीलाई सहज बनाउने धारणा उपस्थित रोटरी र अस्पतालका अधिकारीहरूले राखेका थिए। ह्विलचेयरले प्रयोगकर्ताको दैनिकी सहज त हुन्छ नै, सँगै पहुँचयुक्त पूर्वाधार भएको सन्दर्भमा यसले जीवनलाई गतिशील बनाउन समेत मद्दत गर्छ। तसर्थ पनि मानवीय सेवाका काममा समर्पित रोटरी क्लबहरूले यस्ता अपाङ्गताको विविधता अनुरूपका सहायक सामग्री प्रदान गर्ने परियोजनाहरू सञ्चालन गर्ने गरेका छौँ, रोटरी क्लब अफ त्रिपुरेश्वरकी अध्यक्ष लता बराल शर्माले भनिन्। शर्माले यस अघि पनि क्लबले उपत्यकाभित्र मात्र नभएर दूरदराजसम्म पुगेर ह्विलचेयर आवश्यकता भएका नागरिकलाई ह्विलचेयर हस्तान्तरण गरेको स्मरण गर्दै त्यसबाट प्राप्त हुने आत्मसन्तुष्टि अमूल्य भएको बताइन्। अध्यक्ष शर्माले सहयोगी संस्था लेटर डे सेन्ट च्यारिटिज र रोटरी क्लब अफ काठमाडौँ मेट्रोप्रति आभार प्रकट गर्दै आगामी दिनमा पनि क्लबले ह्विलचेयर परियोजनालाई निरन्तरता दिन प्रयास गर्ने बताएकी थिइन्।
वास्तवमा रोटरी क्लब त्रिपुरेश्वरले अहिले यो रोटा इयर 24-25मा हामीले आज शुद्ध गरेर 30वटा ह्विलचेयर हामीले डिस्ट्रिब्युसन गरिसक्यौँ, गर्नमा हामी सफल भयौँ। र 20वटा ह्विलचेयर हामीले विभिन्न क्षेत्रहरूमा गाउँ गाउँ पुगेर नै, बस्ती बस्ती पुगेर नै, बोकेर नै हामीले ह्विलचेयर पुर्याउन हामी सफल भएका छौँ। र वास्तवमा ह्विलचेयरको मूल्यभन्दा पनि त्यहाँ पुगाउने जुन आफ्नो टाइम, त्यसमा पुर्याउने आफ्नो दक्षता, आफ्नो गाडीको फ्युलको खर्च आदि इत्यादि हेर्दाखेरि ह्विलचेयरको मूल्यभन्दा बढी मूल्य त्यसमा पर्या होला। तर त्यो मूल्य पनि हामीले छोडेर वास्तवमा भन्यो भने हाम्रो बिरामीहरूको अनुहारमा जुन मुस्कान हामीले पायौँ र रोटरी क्लब त्रिपुरेश्वरलाई फुल सेटिस्फ्याक्सन भएको छ, यसलाई नै हामीले मूल्यको रूपमा लिएका छौँ। र आजको दिनसम्म रोटरी क्लबले 30वटा ह्विलचेयर चाहिँ बाँड्न हामी सफल भइसकेका छौँ।
रोटरी क्लब अफ काठमाडौँ मेट्रोका ह्विलचेयर परियोजनाका संयोजक अर्जुन श्रेष्ठले रोटरीले मानवीय सेवाका कामहरू गर्दै आइराखेको र ह्विलचेयर प्रदान गर्ने कार्यक्रम पनि क्लबको एउटा महत्त्वपूर्ण परियोजनाका रूपमा रहेको बताएका थिए।
हाम्रो अहिले यसपालिको यो ह्विलचेयर प्रोजेक्टमा जम्मा जम्मी 340वटा ह्विलचेयर छ। त्यसमध्येमा हामीसँग 3 टाइप, एउटा यो स्ट्यान्ड ह्विलचेयर भन्ने छ जुन अब तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, एउटा चाहिँ अनि त्यो क्रस टेराइन ह्विलचेयर जुन अगाडि यो ठुलो पाङ्रा भएको अगाडिपट्टि त्यो छ, र अब paediatric wheelchair, paediatric active wheelchair भन्ने छ, त्यो चाहिँ अहिले हामीसँग यहाँ छैन। र ओभरअल हामीसँग 340वटा ह्विलचेयर डिस्ट्रिब्युसन गर्न गइराखेका छौँ। र अहिले हामी यहाँ यो भेन्यूमा चाहिँ हामीले 10वटा ह्विलचेयर डिस्ट्रिब्युसन गरिराखेका छौँ। र यो ह्विलचेयर हामीले अहिले यो पूर्वमा झापादेखि लिएर पश्चिममा कञ्चनपुरसम्म डिस्ट्रिब्युसन गरिराखेको छौँ।
अस्पतालका अधिकारीहरूले रोटरीले ह्विलचेयर प्रदान गरेर बिरामीहरूको दैनिकीलाई सहज बनाउन मद्दत गरेकोमा आभार प्रकट गरेका थिए। ह्विलचेयर हस्तान्तरण समारोहमा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका पूर्व डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेल, रोटा वर्ष 2024-25 की first lady Sarojini Sherchan, Rotary Club of त्रिपुरेश्वरका club अफिसियल्सदेखि Rotary Club of Kathmandu Metro र रोटरी क्लब अफ तिनकुने काठमाडौँका पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। ह्विलचेयर प्रदान गरेर आफूहरूलाई सहयोग गरेकोमा ह्विलचेयर प्रयोगकर्ता नागरिकले रोटरी लगायत सहयोगी संस्थाप्रति धन्यवाद ज्ञापन गरेका थिए।
हामी जस्तो बिरामीहरूको लागि यस्तो खालको ह्विलचेयर पाउनु हाम्रो सौभाग्यको कुरा हो।
एकदमै खुसी लागेको छ हामीलाई। अब यताउति बाहिर घुमफिर गर्न, हिँडडुल गर्न एकदमै सहज हुने गरेको छ। यस्तो ह्विलचियर प्रदान गर्नुभएकोमा रोटरी क्लबलाई हामी सम्पूर्ण बिरामीको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। हजुरहरूले यस्तो कार्यहरू अझै गर्दै जानुहोला। बिरामीको हकहितको लागि, अपाङ्गता भएका व्यक्तिहरूको लागि हजुरले गरेको काम एकदमै सम्मानपूर्ण रहेको छ। र हामीले ह्विलचियर पायो भने आफ्नो अलिकति आफ्नो काम गर्न सक्ने बाटो खुल्छ। त्यसकारण एकदमै खुसी छ मेरो तर्फबाट। हजुरहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नेपालमा अपाङ्गता अधिकारको क्षेत्रमा क्रियाशील सरकारवाला निकायहरूले ह्विलचियर निर्माणको वैज्ञानिकता, आवश्यक संख्या, प्रयोगकर्ताको आवश्यकता अनुरूपको मापदण्डको ह्विलचियर उत्पादन, वितरण तथा ह्विलचियर प्रयोगकर्ताको पनि अन्य नागरिक सरह हरेक क्षेत्रमा बिना अवरोध पुग्न पाउने अधिकार छ भन्ने महसुस गर्नुपर्ने खाँचो औँल्याउँदै आएका छन्। रोटरी क्लब अफ काठमाडौँ मेट्रोले विभिन्न संघ संस्थाको सहकार्यमा सुरु गरेको ह्विलचियर हस्तान्तरण कार्यक्रम अन्तर्गत बुधबार 10 थान ह्विलचियर रोटरी क्लब अफ त्रिपुरेश्वरको पहल तथा आयोजनामा हस्तान्तरण गरिएको हो। शारीरिक अपाङ्गता भएका नागरिकको दैनिकी सहज होस्, अन्य नागरिक सरह हिँडडुल गर्न पाउने उनीहरूको मौलिक अधिकारको सुनिश्चित हुन सकोस् भन्ने मर्मका साथ रोटरी क्लब अफ काठमाडौँ मेट्रोले विगत एक वर्षदेखि ह्विलचियर आवश्यकता भएका शारीरिक अपाङ्गता भएका नागरिकलाई मध्यनजर गर्दै ह्विलचियर परियोजनाको परिकल्पनाका साथ सहयोगी हातहरूसँग आवश्यक परामर्श तथा प्रक्रिया आरम्भ गरेको थियो। त्यसैगरी यही मार्च 19 देखि 21 सम्म काठमाडौँको ठमेलमा 20 जना प्रशिक्षार्थीलाई ह्विलचियर सम्बन्धी आवश्यकता अध्ययन तथा मर्मत सम्भार सम्बन्धी आधारभूत तालिम प्रदान गरिएको थियो भने तालिमको अन्तिम दिन 17 जना नागरिकलाई ह्विलचियर समेत प्रदान गरिएको थियो। नेपालमा पनि ह्विलचियर प्रयोग गर्ने नागरिक छन्। उनीहरूलाई पर्याप्त एवं उपयुक्त ह्विलचियरको खाँचो छ। ह्विलचियर प्रयोग गर्ने नागरिकलाई पनि सार्वजनिक महत्वका कुनै पनि ठाउँहरूमा अन्य नागरिक सरह जाने मौलिक अधिकार छ भन्ने सचेतना एवं महत्वबोध राज्यसँग हुनुपर्नेमा अधिकारकर्मीहरूले जोड दिँदै आएका छन्। सामाजिक संरचनाहरू समेत पहुँचयुक्त नहुँदा ह्विलचियर पाउन नसकेका र पाइसकेका नागरिकको दैनिक जीवन कष्टकर छ भने गाउँका दूरदराजको अवस्था झनै कठिन छ। अपाङ्गता भएका व्यक्तिका लागि विशिष्टीकृत व्यवस्थाहरूको कार्यान्वयन हुन नसक्दा यस्तो अवस्था सिर्जना भएको सरकारवालाहरूले बताउँदै आएका छन्। अपाङ्गता भएका व्यक्तिले प्राप्त गर्ने सेवाहरूले उनीहरूको जीवनमा सकारात्मक रूपमा प्रत्यक्ष प्रभाव पार्ने विश्वास गरिँदै आएको छ। त्यसो त नेपालमा पनि 1 मार्च 2011 देखि अन्तर्राष्ट्रिय ह्विलचियर दिवस मनाउँदै आएको छ। गएको मार्च 1 मा पनि उपयुक्त ह्विलचियर, पहुँचयुक्त नेपाल, स्वतन्त्र गतिशीलता हाम्रो अधिकार भन्ने मूल नाराका साथ 17औं अन्तर्राष्ट्रिय ह्विलचियर दिवस मनाइएको थियो। रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी।